हामी दाजुलाई पनि मैले
नमस्ते सबैजनालाई।
नमस्ते।
मेरो नाम चन्द्रबहादुर गुरुङ। क्यामेराम्यान भएर किन बिचबाटै बोल्नुपर्ने पो भयो त?
साथी पनि बोलाउनु पर्छ क्या?
ठिक छ, केही छैन। मेरो पुर्ख्यौली घर चाहिँ खोटाङ जिल्ला, 3 नम्बर खोटाङ जिल्ला हो है। हामी यहाँ करिब 2032 सालतिर रमाइलोतिर झऱ्यौँ होइन। खोटाङ हाम्रो चाहिँ हौचुर पोखरी भन्ने छ, हौचुर पोखरी है। मेरो बाबा चाहिँ यहाँ रमाइलोमा एक किसिमको घर गाउँमा होइन भइपरि आउने जुनसुकै काममा पनि अगाडि हुनुहुन्थ्यो। स्पेसली उहाँको एउटा निकनेम भन्नुपर्दा चाहिँ खसी काट्ने गुरुङ भनेर चाहिँ चिनिन्छ।
खसी काट्ने पनि होइन, खसी कट्टा गुरुङ चाहिँ भन्थे।
खसी कट्टा गुरुङ, ठिक, खसी कट्टा गुरुङको म जेठा छोरा चन्द्रबहादुर गुरुङ है। अनि मेरो नाम चन्द्रबहादुर गुरुङ। मैले मेरो श्रीमती पनि लिएर आएको छु, सुशीला गुरुङ। उसको माइती चाहिँ बेलबारी हो। हाम्रा दुईटा छोरा र छोरी छन्। मेरो ठुलो छोरा अहिले 17-18 वर्ष पुगेर अहिले ब्याचलर पढ्दैछ। सानो छोरी अहिले 8 क्लास पढ्दैछिन्। अनि म मेरो पेसाले गर्दाखेरि मेरो हिडन ऊ चाहिँ म तपाईँको चाहिँ इलेक्ट्रोनिक्स एप्लायन्सको म मेकानिकल पनि हो, मेकानिक पनि हो है। अनि मेरो मिसेस चाहिँ ब्युटिसियन्स है। अनि कुनै बेला यस्तो बेला थियो विराटनगरमा तपाईँको चाहिँ नि कमलाश्रीसँग सिक्दाखेरि, सरी राजश्रीसँग सिक्दाखेरि होइन छोरी मान्छे बिग्रियो है ल भनेर छरछिमेकीहरूले भनेर उसलाई भन्ने गरिन्थ्यो अरे।
उहाँलाई त छिमेकीले भनेछन्, मलाई त मेरै भिनाजुले भने।
हो, तर अहिले त्यतिखेर पनि एक किसिमको होइन डर त्रास हुँदा हुँदै पनि बिहा गरियो।
रमेशजीले त भन्नु भएन नि।
तर त्यस्तो कहिले पनि मलाई त्यस्तो उ लागेन।
सकिगयो त्यसो भए।
यो एउटा समाज हाम्रो कतिवटा चाहिँ अफवाहमा रहेछ र यसैलाई हामीले चिर्दै जानुपर्छ भन्ने कुरा मैले ज्ञान लिएको छु। र यति भन्दा म फेरि क्यामेरा पक्र्न जानुपर्छ क्या। नमस्कार।
ल अब आइपुग्यो कहाँ भन्दा निरामा आइपुग्यो।
निराको पालो।
ल निराको पालो।
नमस्ते, म पछि जोडिएको राई। मेरो 4जना केटाकेटी हो। दुईजना डिग्री पढ्दैछन्, एकजना ब्याचलर गर्दैछ फार्मेसी, एउटा व्यापारमा आबद्ध छ।
हजुर हजुर,
नातिनी पनि छ,
नातिनी ज्वाइँ बुहारीको कुरा नगरौँ न,
सम्झाउन पाइँदैन।
अनि बिर्सिन्छ नि त, जानकारी दिनुपर्छ नि त।
अन्त भन्नु हुँदैन होइन, त्यति नै हो। अनि पेसामा काठ मिल छ, साथै फर्निचर छ, 2-4 बोरा भुस र 2-4 किलो दाउरा बेच्दै बस्दैछु।
नातिनी पनि छ।
ल अब यता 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 जोड्नु पर्यो नि त, यता जोड्नु पर्यो नि त।
नमस्कार, रामबाबु राई।
भनिहाल्नु हुँदैन आफैले।
तर यो राम नाम गरेको चाहिँ नौलो नै हुन्छ कि उहाँ र मेरो त एउटा एउटै रहेछ। मेरो पुर्खौली घर चाहिँ मकवानपुर, मेरो बुवा फौजी हो।
त्यही भएर त मित भन्छु त म, त्यही भएर त मितजी भन्छु त म।
फौजीको सिलसिलामा आएर मेरो जन्म चाहिँ झापा, यो गौरीगञ्ज छेउ के हो, अब त्यो ठाउँ पनि नौलो भइसकेको छ।
शिवगञ्जा हो, दामुना।
होइन होइन, दामुना र
दामुना।
मलाई सोध्नु न झापातिर।
त्यहाँ हो। त्यस्तै दौड दौडमा चाहिँ नि म एउटा सिलसिला, म पनि एउटा आर्मी 2000 त्यही सिलसिलामा फेरि घर आएको बेलामा चाहिँ उहाँसँग चाहिँ जीवन सङ्गिनीसँग चाहिँ भेटसम्म आइपुग्दाखेरि छोराछोरी चाहिँ अब 4जना छन् होइन।
जीवन सङ्गिनीसँग
अब सम्धीको चाहिँ धन छोराको बिहे भयो, अब हुने बाँकीहरू छँदैछन् है। अब अहिले हाल चाहिँ भने म व्यवसाय काठमिल छ मेरो, र समाजसेवीको हिसाबले गर्दा अब एउटा मन्त्रालयमा सचिवालय मेरो चाहिँ नि जीवन साथीसँग चाहिँ सबैसँग परिचय हुनु पाएकोमा गर्व लागेको छ र तपाईँ हाम्रो सधैँ चाहिँ सम्बन्ध रहोस् भन्ने चाहना गर्दै यही छ।
नमस्कार, म माया अधिकारी प्याकुरेल, घर उर्लाबारी मङ्गलबारे। लगभग म त्यहाँ बसेको 25 वर्ष भयो। मेरो श्रीमान ती मङ्गलबारे सुनपक्वा उच्च माविमा प्राचार्य हुनुहुन्छ। मेरा दुई सन्तान छन्। छोरो रामपुर चितवनबाट भेटनरी डाक्टर सकेको छ, छोरी अरनिकोमा अहिले 12को परीक्षा दिँदैछन्। म पेसाले सानोतिनो व्यवसाय गर्छु। यो सबैभन्दा खुसी मलाई केमा लागेको छ, मैले अस्ति नै पनि भनिरहेछु मामालाई, मैले मामा मानिरहेछु अहिले चाहिँ। उहाँ खतिवडा हुनुभएकोले मेरो मावली खतिवडा, मेरो भाइले उहाँलाई मामा नै भन्नुहुँदो रहेछ। त्यसैले मलाई उसले तपाईँले मामा भन्नु है भनेको हुनाले मैले मामा मानिरहेछु। उहाँलाई भने मलाई भान्जी भन्नु पर्यो, अब उहाँले मलाई मायाजी नभन्नु भनेको छ।
मोबाइल त्यहाँ झारेँ मैले। माया नभन्नु।
यो जुन अवसर हामीले 30-32 वर्ष भयो रमाइलो छोडेको, हामी यहाँ भएको उहाँहरूले सबैले मिलाइदिनु भयो।
सुशीला।
यो सौभाग्य मिलाइदिनु भएकोमा अथवा सबै हामी एकअर्कामा पहल गऱ्यौँ, यसको लागि शब्दमा व्यक्त गर्ने कुरा केही छैन। सबैलाई धन्यवाद दिन चाहन्छु। यस्तो मौका यस्तो हामीले जसरी यसरी साथीहरू भेला भएर यो गर्न पायौँ, अरू साथीहरूले पनि भन्नुभइरहेछ तपाईँहरूको त कति राम्रो रहेछ हो, तपाईँहरूको पहल गर्ने जहाँ पनि नेतृत्व गर्ने मान्छे एकजना नभइकन यस्तो जमघट हुन सक्दैन। त्यसैले नेतृत्वलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु र यस्ता कार्यक्रमहरू फेरि पनि हाम्रा कार्यक्रमहरू भइरहन्। यस्तो मौका सबैको जुट्दो रहेनछ भन्ने मलाई लागेको छ र मेरो परिचय यही छ।